हिन्दू राष्ट्र
भन्दा प्यारो छ,
हाम्रो राजा, हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा, हाम्रो देश, प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। राजा ल्याऊ, राजा ल्याऊ, राजा ल्याऊ। हिन्दू राष्ट्र
भन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ।
चाहियो चाहियो
जिन्दाबाद, राजसंस्था चाहियो, राजसंस्था चाहियो,
चाहियो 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 चाहियो। धर्म बचाउन,
चाहियो,
संस्कृति बचाउन, युवा बचाउन, देश बचाउन,
चाहियो, चाहियो चाहियो,
चाहियो चाहियो राजा चाहियो। प्राणभन्दा प्यारो छ
हाम्रो राजा, हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
ल्याऊ, राजा ल्याऊ, हाम्रो राजा
देश बचाऊ, देश बचाऊ, प्राणभन्दा प्यारो छ।
अगाडि बढ्नु चाहिँ, अगाडि बढ्नु।
तपाईहरुले अवलोकन गर्न सक्नुहुनेछ। र तपाई सबैजना पोखरेली राष्ट्रवादीहरूले सरकारको दर्शन गर्ने अवसर हामीले सकेसम्म मिलाएका थियौँ। सबैजनाले लाइनबद्ध भएर पुष्पगुच्छ अर्पण गरिसक्नु भएको छ। अब हामी एकदमै छोटो कार्यक्रम, अफिसियल कार्यक्रम, औपचारिक कार्यक्रम सकाउँछौँ। त्यसपछि।
साथीहरू माथिको स्थानबाट एकचोटि तल झर्दिनको लागि अनुरोध गर्न चाहन्छु। शालिक अनावरण कृपया मिडियाकर्मी साथीहरू अब चाहिँ कृपया तपाईँहरू तल झरिदिनु पर्ने हुन्छ। हजुरहरू एकचोटि अब चाहिँ तल झरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण मिडियाकर्मी साथीहरू एकपटक तल झरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू सबैजना कृपया अगाडिको रोमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु।
त्यो होइन नि त, ऊ आएर बोल्नु सजिलो होइन नि त।
श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह, श्री 5 महाराज धीराज सरकारको। सम्पूर्ण मिडियाकर्मी साथीहरू कृपया यतापट्टि अगाडिको रोमा दायाँपट्टि मञ्चको दायाँपट्टि आएर बसिदिनको लागि अनुरोध गर्न चाहन्छु। स्वर्गीय राजा श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव सरकारको शालिक अनावरण हुन गइरहेको छ। कृपया एकैछिन सबैजना सरिक हौँ। कृपया सहजीकरणको लागि कोषाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। श्री 5 वीरेन्द्र अमर रहुन्।
श्री 5 वीरेन्द्र अमर रहून्। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको, श्री 5 महाराज धीराज सरकारको। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। प्रेमी राजा स्वर्गीय श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव सरकारको शालिक, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको कर श्री 5 महाराज धीराज सरकार मञ्चमा विराजमान होइबक्सन्छ। म सरकार धेरै कृपया जोरदार ताली लगाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। अबको क्रममा
तथा उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सरकार हामीले आफ्ना शालिग पुनर्स्थापना गरिएको गर्नको लागि आफ्नो अमूल्य समय अनावरण गर्नको लागि आफ्नो अमूल्य समय प्रदान गरिबक्सेर हामी सम्पूर्ण राजभक्त र देशभक्त जनताका माझमा उपस्थित भइबक्सेकोमा हामी खुसीले गदगद भएका छौँ। स्वर्गीय श्री 5 वीरेन्द्र सरकार दूरदर्शी, प्रजावत्सल, विकासप्रेमी तथा एकताका प्रतीक सर्वप्रिय राजा होइबक्सन्थ्यो। हामीले उहाँको सम्झना मात्र गरिरहेका छैनौँ। स्थापना गरिएको यो शालिग आगामी पुस्ताको लागि समेत प्रेरणाको स्रोत बनोस् भन्ने चाहना राखेका छौँ। विगतमा देशमा परिवर्तनको नाममा हत्या हिंसाको राजनीति हाबी भयो, इतिहास मेट्ने काम भयो, सांस्कृतिक ऐतिहासिक धरोहरहरू भत्काउने, शालिगहरू तोडफोड गर्ने जस्ता अत्याचार हामीहरूले पनि बेहोर्नु पर्यो। 2062-63को हिंसात्मक आन्दोलनले शहीद क्षेत्रबहादुर केसीको नेतृत्वमा अध्यक्षतामा स्थापना भएको यो शालिग तोडफोड गरियो, भत्काइयो। तर हाम्रो मन मस्तिष्कमा, मनमुटुमा बस्न सफल प्यारा राजाको शालिग हाम्रो मन मस्तिष्कबाट ढलेको थिएन। यसै स्थानमा स्वर्गीय श्री 5 वीरेन्द्र सरकारको शालिग बनाउनका लागि विभिन्न समितिहरू बने, विघटन भए। करिब 17 वर्षपछि यस स्थानमा शालिग पुनर्स्थापना गर्छु भन्ने अठोटका साथ मेरो अध्यक्षतामा मिति 2079 चैत्र 25 गते निर्माण समिति गठन भयो र हामी सबैको सामूहिक प्रयासबाट 2080 पुस 9 गते सोमबार यसै स्थानमा स्वर्गीय राजा श्री 5 वीरेन्द्रको शालिग पुनर्स्थापना गर्न सफल भएका छौँ। यसको लागि साथ दिने शहीद क्षेत्रबहादुर केसीका परिवारजन, कार्यसमितिमा रहेका सल्लाहकार, पदाधिकारी, संरक्षक सदस्यहरू, आर्थिक तथा राजनैतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सरकार आज हाम्रो आस्था, चाहना र विश्वासबाट स्थापना गरिएको स्वर्गीय राजा श्री 5 वीरेन्द्र वीरविक्रम शाह सरकारको शालिग महाराजधिराजको बाहुलीबाट अनावरण गराउन पाउँदा हर्ष विभोर भएका छौँ र सभक्ति कृतज्ञता जाहेर गर्दछौँ। यति भन्दै मेरो
थाहा छ, हामी त्यो घटना सम्झिन चाहँदैनौँ, तर हामीले सबैजना जुटेर मिलेर यो तीनवटा वडाको वासीहरू र देशभरि रहेका राष्ट्रप्रेमीहरू जुटेर हामीले शालिग पुनर्स्थापना गऱ्यौँ र आज सरकारको करकमलबाट अनावरण भएको छ र हामीलाई एकदमै धेरै खुसी लागेको छ। धेरै धेरै धन्यवाद। सुन्दर मूर्ति शालिग राजा वीरेन्द्रको बनाइदिनु भयो र हामीले यसरी चोकमा गहनाको रूपमा विराजमान गराउन पाएका छौँ। अब कार्यक्रमको अन्तिम चरणमा हामीले सम्पूर्ण कार्य समितिले महाराज धिराजसँग एउटा फोटो सेसन गर्ने कार्यक्रम रहेको छ। कृपया हाम्रा पदाधिकारीज्यूहरूलाई पहिला पदाधिकारीज्यूहरू, त्यसपछि बल्ल सल्लाहकारज्यूहरूलाई म आउनको लागि। सुनौलो बिहानी ल्याउनेछ, बुझ्नेलाई सबैलाई इसारा काफी छ। म कार्यक्रमको अन्तिम चरणमा जय जयकार गर्न चाहन्छु, हजुरहरूले साथ दिनुहोला। श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको, श्री 5 महाराज धिराज सरकारको, श्री 5 महाराज धिराज सरकारको। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। अघि बढ्नुहोस् महाराज, अघि बढ्नुहोस् महाराज। श्री 5 महाराज धिराज सरकारको। धेरै धेरै धन्यवाद सहभागी सम्पूर्णलाई आफ्नो बहुमूल्य समय।